यसरी यस्तै होइन प्लास्टिकको भाँडा प्रयोग गर्नुभन्दा चाहिँ फोहोर व्यवस्थापन एकदम राम्रो चाहिँ गढी व्यवस्थापन होइन।
फोहोर व्यवस्थापन।
आहा, यहाँ पानी खै त
यहाँ पानी अब आउँछ, भर्खर निर्माण गर्दै हो यसलाई।
बिस्तारै आउँछ। आहा, निर्माण गर्दै है। यो गढी चाहिँ दुगुना गढी चाहिँ एकदमै राम्रो व्यवस्थापन भइरहेको रहेछ। ल यहाँ हेर बरु, आऊ त आऊ जाऊ।
यो चाहिँ माने पेमे।
ओम मने बेमे हुम मने बेमे हुम। ओम बजरी गुरु पद्मे सिद्धि हो ओम महाम ओम बजरी गुरु पद्मे सिद्धि होम। ल यो त राम्रो रहेछ। ओहो, आहा, एउटा होली प्लेस हो क्या, पिस यहीँ छ, शान्ति। आमामा, ट्याक्क खासा बजारलाई पनि अवलोकन गर्न पाइने यो ठाउँबाट है। अनि एकदम राम्रो, कति राम्रो बनायो। आहा, यो चाहिँ खास चाहिँ यो झन्डाहरू चाहिँ यो स्वर्गबाट हेर्ने ठाउँ हो।
यो त यो बुद्ध बौद्धहरूको
जसको यो घरमा चाहिँ यो यति लेखेर राखेको छ भने त्यो घरको मान्छे स्वर्ग जान्छन्, उनीहरूले नराम्रो गर्दैनन्, शान्ति हुन्छ भन्ने ठाउँ हो क्या यो। त्यही भएर यस्तो घरमा पनि झन्डा राखिन्छ नि। ए प्रत्येकमा लेख्छ नि। यहाँ चाहिँ ओम बजरे गुरु पद्मे।
छैन होइन, यो चाहिँ ठुलो गढी हो, त्यो परको चाहिँ सानो गढी हो।
हजुर।
यहाँ नेपालीहरूले चाहिँ उहाँ तिब्बतसँग वार गर्ने बेलामा चाहिँ छक्क्याउने रे यो सानो गढी र ठुलो गढीबाट। यता गोला बारुद तयार गरेर यहाँबाट हाने जस्तो गरेर चाहिँ उनीहरूलाई छक्क्याउने, ध्यान केन्द्रित गर्ने यहाँबाट, अनि उनीहरू यतातिर आइपुग्छन्, अनि त्यो त्यहाँबाट चाहिँ फायर गरेर चाहिँ उनीहरूको सत्यनाश बनाउने
यता ध्यान केन्द्रित गराउने, यस्तो किसिम रहेछ।
त्यस्तो रे भनेर मैले कुनै कुनैबाट सुनेको हो।
त्यही भएर यो दुईटा बनाएकै यो छक्काउनलाई बनाए जस्तो छ होइन।
हो त्यो
अनि यसमा चाहिँ यो जङ्गबहादुर राणाको पालामा होइन 1911मा यो गढीबाट चाहिँ उनीहरूलाई परास्त गरेर चाहिँ तिब्बती सेनाहरू यहाँ आउन नसकेको, मितेरी पुल कटेर आउनै सकेनन् उनीहरू।
हो जङ्गबहादुर राणा हो नसकेको, मितेरी पुल कटेर आउनु नसकेको
पछि पछि सुगौली सन्धिको बेला नि मितेरी पुललाई बनाएर बनायो नि त खासा।
हो। आधी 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 पुल नेपालको छ, आधी उनीहरूको छ चाइनाको। यहाँ चाहिँ त्यस्तो रहस्य रहेछ। यहाँबाट लडाइँ गर्ने जस्तो गरेर उनीहरूलाई चाहिँ आकर्षित गर्ने छक्क्याउने।
अनि यहाँ अहिले फुटसल खेलाउने नि बनाएको छ यहाँ त है।
यहाँ फुटसल खेलाउँछ, यतातिर यहाँ मान्छेहरू यता भित्र आएर यसो पिकनिक सिकनिक गर्ने, पकाउने ओर्ने ठाउँ छ, त्यस्तो छ।
ए सुविधा सबै, यो त धेरै ठुलो रहेछ नि गढी है।
हो
आहा, ल यो सिन्धुपाल्चोक जिल्लामा यहाँ होमस्टे पनि छ तल काखमा होइन।
त्यहाँ होमस्टे छ
यो शेर्पा होमस्टे छ। त्यो भिलेजको नाम के अरे?
यार्मासिङ।
यार्मा सिंह भिलेज। यार्मा भनेको चाहिँ टिमुर, यहाँ टिमुरको एकदम प्रभाव सम्भावना भएको क्षेत्र होइन, टिमुरै टिमुर पाइने भावनाले यार्मा भनेको टिमुर,
यार्माङ भनेको टिमुर, यार्माङ भनेको टिमुर, अनि त्यहीबाट चाहिँ यार्मासिङ भनेर नाम भयो।
यार्माङ भनेको टिमुर। यो गाउँको नाम नै यार्मा सिंह गाउँ भिलेज। धेरै फेसिलिटी छ हेर्नुहोस्। अब पहिला पहिला चाहिँ
अब यहीँबाट फेरि उता तातो पानी नजिकै तल नयाँ पुलमा बन्जी हान्ने ठाउँ छ, रिसोर्ट।
तातो पानी नजिकै यो लास्ट रिसोर्ट छ तल,
उता फेरि चाइना बोर्डर।
China border.
यहाँ माथि एक दिन हिँडेर गयो भने भैरव कुण्ड छ, एकदमै प्रख्यात चाहिँ हो।
भैरव कुण्ड एकदमै ऐतिहासिक कुण्ड छ भैरव कुण्ड माथि होइन। दामोदर कुण्ड उता छ मनाङ मुस्ताङतिर होइन, मुस्ताङमा यहाँ भैरव कुण्ड।
यहाँ भैरव कुण्ड,
ए ऊ पारी देखिएको चाहिँ एउटा स्कुल जस्तो देखिएको चाहिँ यो तिब्बतको स्कुल रहेछ, लाप्टाङ, चाइनाको लाप्टाङ भन्ने ठाउँ।
लाप्टाङ भन्ने ठाउँ चाइनाको।
हेरी पहिरो लडेकोदेखि ऊ माथिको यो
त्यसपछि उता खोल्सोको चाहिँ खासा
खासा बजार, खोल्सो खासा बजार नि अलिअलि तुवा लाखा। ए यहाँ देखिएको छ खासा बजार, डाँडैबाट देख्न पाइन्छ होइन पारीको खासा बजार। ए खासा बजार टक्क छ, यस्तै छ हजुर। धेरै ठुलो छ गढी। हामी घुम्दै जाऊँ होइन। भनेपछि चाहिँ यो गढीको ऐतिहासिक पृष्ठभूमि भन्दा पर्दाखेरि चाहिँ यो नेपालमा धीर शमशेर प्रधानमन्त्री थिए होइन। अनि त्यही बेला चाहिँ अब जङ्गबहादुर राणा थियो।
जङ्गबहादुर हो,
जङ्गबहादुर राणाले चाहिँ अब यो तिब्बती सेना परिचालन गरेर चाहिँ अब तिब्बती सेनाहरूलाई चाहिँ लखटेर चाहिँ अब नेपालीसँग सकिँदैन भनेर यो उत्तरी नाकालाई बलियो बनाएको यो किल्ला
सेना परिचालन गरेर हो।
होइन। यो एकदमै ऐतिहासिक ठाउँ छ। उतापट्टिको मकवानपुर गढी जस्तै, मकवानपुर गढी त अलिक जीर्ण अवस्थामा छ, यो त अलिकति धेरै नै राम्रो बनाएर रहेछ, इम्प्रुभ गराएर बनाएर रहेछ।
अहिले यो सबै खसेको थियो नि सर, सब यो केही थिएन।
हो, लथालिङ्ग थियो यो भूकम्पले।
भूकम्पले चाहिँ सबै राखेको थियो भुइँमा समथर।
हजुर,
यो त सबै अहिले यो कति 78मा त सम्पन्न गरेको फेरि उठाएर।
राम्रो भएर चाहिँ अहिले चाहिँ जस्तो अवस्थामा ए नेपाली झन्डा राखेर हो, यो बोर्डरको झन्डा भनौँ एक किसिमले होइन।
नेपालको शान।
ए यहाँ चाहिँ मायालु जोडीहरूले चाहिँ हाम्रो माया खप्दै खप्दैन भनेर चाहिँ यसरी बनाएर राखेको छ नि। यहाँ मायालु जोडीहरू पनि
यसको पनि फेरि एउटा कहानी नै छ अरे। यो चाहिँ उ यता यहाँनिर माथि
यी यहाँ यो तोप हान्दाखेरिको हो।
होइन, यो चाहिँ यस्तो हो अरे, उयो माथि यो डाँडातिर यो यहाँ के एउटा डाँडा छ यहाँनिर लामाहरूको, लामा बस्तीको, लामाहरूको त्यहाँ एउटा ठुलो गुम्बा थियो अरे। अब पहिला पहिला लामाहरू उडेर आउँथ्यो अरे भन्ने यहाँ चलन छ। उडेर आएर चाहिँ त्यहाँबाट के के कारणवश दुई तिनजना लामाहरू उडेर आयो अरे होइन, यहाँको गाउँलेको त्यो प्रचलन छ। अनि त्यहाँबाट उडेर आउँदा अरू चाहिँ कता कता पुगे, त्यो एउटा लामा चाहिँ अब यहाँनिर आएर चाहिँ घुँडा टेकेर बसेर चाहिँ यहाँ आएर उडेर आएर यहाँ बसेछ।
घुँडा टेक्यो।
यो त्यही भएर उसको यो घुँडाको पाइला हो रे, यस्तरी यस्तो बस्दा घुँडाको हो रे
यो। यस लामाहरूमा एउटा शक्ति छ,
त्यो घुँडाको हो रे। यो चाहिँ पैताला, यो पैताला।
होम बजरे गुरु पद्मेश दे होम ओम महा होम ओम बजरे गुरु पद्मेश दे होम ओम महा होम। धेरै नै रमाइलो रहेछ। माथि गढीबाट गएपछि त पुरै देखिने है। आहा, पुरै तिब्बतलाई पनि निहाल्न पाइने यो ठाउँबाट है।
माथि अझै छर्लक्क उग्रियो भने हिमाल पनि छ।
राम्रो हिमाल पनि छ। हिमालको नाम कुन छ अहिले तिब्बतको?
कुन चाहिँ हो यो?
यो एउटा होला तिब्बती हिमालहरू छन् कि क्या हो यता? ल ठिकै छ। ओम बजरे गुरु पद्मेश दे ओम ओम अने बेम्बे ओम अने बेम्बे।
यो चाहिँ शेर्पाहरूको फेरि मान्छेहरू जलाउने ठाउँ, मान्छे मरेपछि उयो त्यो
त्यो ए त्यो चाहिँ समाधि गर्ने ठाउँ।
मान्छे मर्छन् अनि सबै शेर्पाहरूको त कोसी लाँदैन नि त,
खोला लाँदैन नि, यहीँ डाँडामा
ल्याएर गाड्छन्।
यी यहाँ चाहिँ दुष्टहरू यो आयो भने चाहिँ यहाँ धकेलेर लडाएर मार्ने होइन। यो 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 चाहिँ के धराप।
धराप।
यी आमामामा, धराप यो गढीमा प्रवेश गर्न नसकोस् भनेर। ल यस्तो छ हामीहरू यहाँ गढीमा छौँ, टाट्ट दुकुना गढी छौँ है, एकदमै रमाइलो गढी यस्तो छ।
दुकुना गढी,
र अलिकति यहाँ इको हिमालले पनि यहाँ प्रमोटहरू गरिरहेको छ, यसलाई चाहिँ गढीलाई संरक्षण गराउनको लागि होइन, रोपिरहेको छ।
बिरुवा
लगभग 20 रोपनी जग्गामा बिरुवा रोपिरहेको छ। अनि लौड सल्लाह र मुख्य गरी लौड सल्लाह, पाटे, बाँझी, फलाट यस्ता किसिमको चाप पनि रोपेर चाहिँ यसलाई हरियाली समृद्धि गराउने, जसले चाहिँ क्लाइमेट चेन्जलाई पनि राम्रो होस् होइन, यो पिकनिक स्पोटको लागि पनि राम्रो होस्, सिनरी भ्यू होस्, यो गढी फरेस्ट अथवा रिलिजियस फरेस्ट
खोटे चाप पनि छ, रोटरी र इको हिमाल rotary forest
मिलेर eco rotary forest भनेर चाहिँ यहाँ चाहिँ स्थापना गरेको छ। एकदम अब 4-5 वर्षमा आयो भने चाहिँ यहाँ चाहिँ हरियाली देख्न पाइने अवस्था छ, किनभने 90% बिरुवाहरू चाहिँ सरिसकेको अवस्था छ। अलिअलि यो चितलहरूबाट चाहिँ होइन, रतुवा चितलहरूबाट बचायो भने चाहिँ राम्रो हुन्छ, मृगहरूबाट बचायो भने।